आएको हो भन्ने बुझेर जुन स्तुति कुन्ती माताले गर्नुभएको छ, यो असाध्यै दिव्य छ। यसका केही मात्रै श्लोकहरूलाई स्पर्श गर्दै हामी अगाडि बढ्छौँ। हे भगवान, मैले तपाईलाई चिन्न सकिनँ। अलक्ष्यम सर्वभूतानाम अन्तर्बहिरवस्थितम। हे भगवान, तपाई नभएको ठाउँ कहीँ छैन। देब्रे दाहिने माथि तल भित्र बाहिर अन्तर बहिः कहाँ हुनुहुन्न तपाई। जसरी आकाश कहाँ छैन भनेर भन्न सकिँदैन, सर्वत्र आकाशको सत्ता हुन्छ, त्यस्तै गरी तपाई पनि सर्वत्र हुनुहुन्छ, तथापि अलक्ष्य हुनुहुन्छ। तपाईलाई कसैले पनि देख्न सकिरहेको छैन, मैले पनि तपाईलाई देख्न सकिनँ। वास्तवमा भगवानका रूपमा तपाईलाई देख्न सकिनँ। हे भगवान, यस्ता अलक्ष्य भगवानलाई मेरो प्रणाम छ। तपाई आजको व्यक्ति होइन, म तपाईलाई किन नमस्कार गर्ने मेरो फुपूले भन्ने नसोच्नु होला। आद्यम पुरुषम नमामि, तपाई त आज होइन, अनादिदेखि तपाई हुनुहुन्छ, तपाई आदि पुरुष हुनुहुन्छ, त्यसैले तपाईलाई नमस्कार छ। मैले नचिन्नुमा मेरो गल्ती पनि होला भगवान, त्यसमा तपाईको पनि अलिअलि कारण छ है। किन नलक्ष्यसे मूढदृशा नटो नाट्यधरो यथा। एउटा व्यक्ति विचित्र विचित्र रूप धारण गरेर कहिले रावणको भेषमा मञ्चमा गएर नाटक गर्छ, कहिले रामको भेष धारण गरेर नाटक गर्छ, कहिले हनुमानको भेष धारण गरेर नाटक गर्छ। वस्तुतः न त्यो राम हो, न त्यो रावण हो, न त्यो हनुमान हो। त्यस्तै गरी तपाई वास्तवमा कहिले अयोध्यावासी बनेर आउनुहुन्छ, कहिले मथुरावासी बनेर आउनुहुन्छ, कहिले कैलाशवासी बनेर आउनुहुन्छ, तर वास्तवमा तपाई कुनै देश कालले परिच्छिन्न हुनुहुन्न, ती सबैदेखि माथिको व्यक्ति हुनुहुन्छ। त्यसैले हामीले तपाईलाई नचिनेका हौँ, तपाईका लीलाहरूका कारणले तपाईलाई नचिनेका हौँ। एउटा कुरा। दोस्रो कुरा, हामीमा पनि एउटा सानो गल्ती छ, तर त्यो गल्ती तपाईका कारणले भएको हो भगवान। किन? माया जवनिका छन्नम, तपाईको कोठा पर्दा लागेको छ रे। जवनिका शब्दको अर्थ हुन्छ पर्दा। यो माया भन्ने पर्दा लगाएर तपाई कोठाभित्र लुकेर बस्नुहुन्छ। तपाईको कोठा कुन हो? मेरै हृदय हो। हुन त उपनिषदहरू त यस्तो भाषा बोल्छन् कि जीवात्मा र परमात्मा दुईटा साथी साथी हुन्, एउटै रुखमा बस्छन् अरे। द्वा सुपर्णा, दुईवटा पक्षीहरू एउटै रुखमा बसे जसरी यही शरीरभित्रै जीवात्मा र परमात्मा उपाधिका भेदले दुईवटा झैँ बनेर बस्छन्। ती अत्यन्तै नजिकका मिल्ने साथी त हुन्, तर एकअर्काले अर्कालाई चिन्न सकिरहेको अवस्था छैन। किन? पर्दाले ढाकेर। त्यो पर्दा के हो? माया। त्यो अज्ञानको पर्दाले ढाकिएका हुनाले तपाईलाई मैले देख्न सकेको छैन। हुन त भगवानलाई कसैले ढाक्न सक्ने क्षमता भगवानमा छैन। ढाकिएको त के हो? हाम्रै आँखा हो। सूर्यलाई बादलले ढाक्न सक्दैन। बादलको परिमाण भन्दा सूर्यको परिमाण असाध्यै ठुलो छ, तर बादलले हाम्रो आँखाहरूलाई छेकिदिन्छ। सूर्य छैन भने जस्तो लाग्छ। सूर्य त सदा सर्वदा प्रकाशमान छ। त्यस्तै गरी हाम्रो बुद्धिलाई मायाको पर्दाले ढाकेका हुनाले तपाई पर्दाले ढाकिएको जस्तो लाग्छ। हे भगवान, तपाईलाई चिन्न सकिन, तपाईलाई प्रणाम छ। हे भगवान, तपाईको के स्तुति गरौँ? तपाई पंकज नेत्र हुनुहुन्छ, कमल नयन हुनुहुन्छ। कमल तपाईका पाउ पनि कमल जस्ता छन्, तपाईका हात पाउ सबै कमल जस्ता छन्। हे कमल नयन भगवान, तपाईमा मेरो प्रणाम छ। म धेरै केही भन्दिन। जहिले जहिले ममा दुःखहरू आए तहिले तहिले तपाईले ममा कृपा गरिदिनु भएको छ। जाँदा जाँदै एउटा सानो कृपा गरिदिएर जानुहोला। के कृपा गरौँ? कुन्ती माता भन्नुहुन्छ, भगवान मेरो पुत्र भीमलाई मार्नका लागि कति षड्यन्त्रहरू भए तपाईले बचाउनु भयो। जंगलमा लाक्षागृहमा जल्ने बेलामा पनि तपाईले बचाउनु भयो। कहिले ऋषिहरूका श्रापबाट बचाइदिनु भयो। तपाईले महाभारतको युद्धमा हाम्रो पक्ष लिएर हामीलाई बचाइदिनु भयो। मेरा सन्ततिहरूलाई जहाँ जहाँ दुःख पर्छ त्यहाँ त्यहाँ बचाइदिनु भयो। अब मलाई त यति प्रिय लाग्न थाले यी दुःखहरू पनि। हे भगवान, मलाई त दुःख दिनुहोस्। नेपाली साहित्यका नाट्य सम्राट बालकृष्ण सम यिनै भावलाई व्यक्त गर्दै भन्नुहुन्छ, दुखीका घरमा मात्रै तेरो बास हुने भए, हे ईश्वर दया राखी मलाई अझ दुःख दे। कुन्ती माता भन्नुहुन्छ, विपदा सन्तु नः शश्वत् तत्र तत्र जगद्गुरु भवतो दर्शनं यत् स्यात् अपुनर्भव दर्शनम्। हे भगवान, सुख भनेको त बच्चालाई दिएको चक्लेट जस्तो रहेछ। चक्लेटमा भुल्यो भने बच्चाले आमालाई बिर्सन्छ। चक्लेट खाउन्जेल, खेलौना खेल्न पाउन्जेल त्यतै त्यतै भुल्छ, आमालाई बिर्सन्छ। त्यो सकिसकेपछि मात्रै आमाको झल्यास उसलाई याद आउँछ। त्यस्तै रहेछ भगवान सुख भनेको। सुखमा भुल्दाखेरि तपाईँको याद खासै आउँदो रहेनछ। सुख त मेरै पुरुषार्थले आएको जस्तो लाग्दो रहेछ। जब दुःख आउँछ तब तपाईँको स्मरण आउँदो रहेछ। त्यसैले भगवान मलाई धेरैभन्दा धेरै दुःख दिनुहोस्, धेरै विपत्ति दिनुहोस्, किनभने प्रत्येक विपत्तिहरूमा तपाईँको मलाई दर्शन प्राप्त हुन्छ र तपाईँको जब दर्शन हुन्छ यो जगतको दर्शन गर्नु पर्दैन। जब जगन्नाथको दर्शन हुन्छ यो जगतको दर्शन गरिरहनु पर्ने बाध्यता पर्दैन। यो प्रार्थना गरिसकेपछि अन्तिममा कुन्ती माताले भन्नुहुन्छ, हे भगवान, मेरा पुत्रहरूप्रति, पाण्डुहरूप्रति, वृष्णिकुलका व्यक्तिहरूप्रति जुन मायाको डोरी छ त्यसलाई छिनालिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भगवानले त्यो प्रार्थना सुनिसकेपछि द्वारका जाने उद्देश्य पनि बदलेर केही समय बस्नुहुन्छ। बसिरहँदाखेरि युधिष्ठिरको मनमा लागेको अलिकति चिन्ता थियो, मैले युद्धमा त्यत्रा व्यक्तिहरूलाई मारे, ती मारेको पाप त मलाई कतै लाग्दैन भन्ने चिन्ताले युधिष्ठिरलाई सताइरहेको थियो। भगवानले विचार गर्नुभयो, यी कुराहरू सम्झाउनका लागि भीष्म पितामह सुयोग्य व्यक्ति हुन्। भीष्म पितामह कहाँ लिएर जानुभयो। युधिष्ठिर र भीष्म पितामहको बृहत संवाद छ। महाभारतमा यसलाई शान्ति पर्वमा हामीले पढ्न सक्छौँ। त्यहाँ दान कसरी गर्ने, राज्य कसरी गर्ने, स्त्रीहरूले भगवानको भक्ति कसरी गर्ने आदि आदि विशेष कुराहरूलाई समास व्यास योगले बताउनुभयो, कहीँ संक्षेपमा कहीँ विस्तारमा। त्यसपछि अब भीष्म पितामहले भगवानलाई प्रार्थना गरेर भन्न थाल्नुहुन्छ, हे भगवान, तपाईँ युधिष्ठिरलाई लिएर यहाँ आउनुभयो, तपाईँलाई धन्यवाद छ। युधिष्ठिरलाई मैले जे जे भन्नुपर्ने थियो भने, अब तपाईँलाई भन्नुपर्ने थोरै कुरा छ, सुनिदिनु होला। म त बाणको शैयामा सुतेको छु, मेरो शरीरमा बाणले छेडेर म त्यही बाणमाथि सुतेको छु। मसँग फुलहरू छैनन्, मसँग पुष्प छैनन्। म पुष्पित आग्रा छन्दमा तपाईँको प्रार्थना गर्छु। मेरा एकादश इन्द्रियहरू सबै शिथिल छन्, म 11वटा श्लोकहरूले तपाईँको प्रार्थना गर्छु भनेर विशेष प्रार्थना गर्नुहुन्छ। भगवानले सोच्नुभयो फेरि लामै प्रार्थना गर्ने हो कि भनेर भन्नुभयो। भीष्म पितामहले भन्नुहुन्छ, प्रार्थना सुरु गर्नुभन्दा पहिले मेरो एउटा शर्त छ। सदैव देवो भगवान प्रतीक्षताम कलेवरम यावदिदम हिनोम्यहम। मैले जबसम्म प्राण त्याग गर्दिनँ तबसम्म तपाईँ मेरा अगाडि उभिएर बस्नुहोस्, प्रतीक्षा गरेर बस्नुहोस्। भगवानले यसो मुन्टो निहुर्याउनु भयो रे। त्यो बेलामा फेरि भन्नुभयो भीष्म पितामहले, यसरी चल्दैन, हाँस्नुपर्छ मेरा अगाडि। प्रसन्न हासारुणलोचनोल्लसत् पीताम्बुजो ध्यान पथश्चतुर्भुज। तपाईँ मुन्टो निहुर्याएर बस्न पाइँदैन, शिर ठाडो गरेर मुसुक्क हाँस्नुपर्छ। त्यति मात्रै होइन, यी दुईटा हात लिएर बसेको मलाई मन परेन, चारवटा हात लिएर बस्नुहोस्। त्यो दिव्य झाँकी मलाई देख्ने इच्छा छ। यहाँ सन्तहरू के व्याख्या गर्नुहुन्छ भने चार हात भनेको भगवान श्रीकृष्णको चार हात होइन, भगवती राधिकाले सहित तपाईँ यहाँ उभिदिनुहोस्, तब चारवटा हातहरू हुन्छन्। मलाई एक्लै तपाईँलाई देखेर मजा आइरहेको छैन, तपाईँलाई युगल सरकारका रूपमा देख्न चाहन्छु। भगवानले त्यो लीला अरूका अगाडि गर्नु पर्दैन। ध्यान पथ चतुर्भुज, म आँखा बन्द गर्दाखेरि पनि त्यो देखिने गरी तपाईँ उभिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। अब भीष्म पितामहको स्तुति हामी दुईवटा श्लोक सुन्छौँ र त्यसपछि हाम्रा परम वन्दनीय पूजनीय स्वामीज्यूको आशीर्वाद सुन्नेछौँ।
आउनुहोस्, भीष्म पितामहका स्तुतिहरूलाई श्रवण गरौँ। इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। त्रिभुवन कमनो तमालवर्णो त्रिभुवन कमनो तमालवर्णो रविकर गौरवरा परं दधाने वपुरलककुला वृताननाब्जं विजय सखेरतिरस्तु मे नवज्ञा। स्वनिगममपहाय मत्प्रतिज्ञा ऋतमधिकर्तुमवप्लुतो रथस्थ धृतरथ चरणो भयाचलद्गो हरिरिवहन्तु निभं गतोत्तरीया। बोलो भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। भीष्म पितामह प्रार्थना गर्दै भन्नुहुन्छ, हे भगवान, जाने बेला भयो, तपाईका हातमा केही कोसेली सुम्पेर जान चाहन्छु। त्यो कोसेली के हो? मेरो हृदय हो, मेरो मति हो, मेरो बुद्धि हो। आजसम्म मैले कतै पनि दायाँ बायाँ लाग्न नदिकन मेरो फुलबारीमा एउटा फुल रोपेर राखेको छु, तपाईलाई चढाएर जाने इच्छा छ। भीष्म पितामहको भावलाई हामी श्रवण गरौँ। कुरीमा राखौँ कति फुलबारी, टिपेर जाऊ फुल हे मुरारी। राखौँ कति फुलबारी, टिपेर जाऊ फुल हे मुरारी। भीष्म पितामहले जुन प्रार्थना गर्नुभयो, यो भीष्म पितामहको भीष्म स्तुति असाध्यै प्रिय छ। यसको आस्वादन हामीले कुनै समयमा विस्तारमा गरौँला। भीष्म पितामहले भगवानलाई आफ्नो मति समर्पण गर्नुहुन्छ र पहिलेका घटनाहरू स्मरण गराउँदै आफ्नो भावाभिव्यक्ति गर्नुहुन्छ। भगवानले एकपटक प्रतिज्ञा गर्नुभएको थियो महाभारतमा कि म कुनै पनि अस्त्र शस्त्र उठाउँदिन भनेर। भीष्म पितामहले पनि प्रतिज्ञा गर्नुभयो, म चाहिँ भगवानलाई अस्त्र शस्त्र उठाउन बाध्य पार्नेछु भनेर। तर भगवानले आफ्नो प्रतिज्ञा छोडेर भीष्म पितामहको प्रतिज्ञालाई सत्य बनाइदिनु भयो। भगवानले बाणले क्षतविक्षत भएका अर्जुनको बचाउका लागि रथको पाङ्ग्रा समातेर धृतरथ चरणः अभ्यया, रथको पाङ्ग्रा समातेर भीष्म पितामहलाई मार्छु भनेर अगाडि दौडेका बेलामा अर्जुन दौडिँदै दौडिँदै गए, ए भगवान तपाईँको प्रतिज्ञा बिर्सनुभयो भनेर गतोत्तरीय च्यादर समातेर ताने, झस्याङ्ग हुनुभयो भगवान। त्यस्तो दिव्य झाँकीको स्मरण गर्दै भीष्म पितामहले भगवानको स्तुति गर्नुभएको छ। र यति भन्दै मेरी वाणीलाई यही विश्राम दिन्छु र तपाईहरू पानी पर्यो भन्दैमा नडराउनु होला, आज विशेष व्यवस्था पनि छ। स्वामीजीको दिव्य वाणीहरूलाई श्रवण गर्नका लागि तयार भएर रहनुहोला। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
सद्गुरुदेव भगवान।